निर्वाचनलाई बिथोल्ने गरी राजपाले आन्दोलन सुरु गरेपछिको अवस्थाबारे छलफल गर्न प्रमुख चार दलको बैठक सिंहदरबारमा जारी। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको एमालेको दावी। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि न्याय परिषदले गोपाल पराजुली सहित 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा पठायो। कायम मुकायम प्रधान न्यायाधीश पराजुलीको जन्ममिति विवाद पनि टुङ्गियो। राजपाले आह्वान गरेको आम हडतालका कारण तराई मधेसको जनजीवन दिनभर प्रभावित। आन्दोलनले मधेसी जनताको मताधिकार खोसिने संघीय समाजवादी फोरमका अध्यक्ष यादवको भनाई। भारी वर्षासँगै विभिन्न स्थानमा झरेको पहिरोका कारण बङ्गलादेशमा 5 सैनिकसहित कम्तीमा 61 जनाको मृत्यु, उद्धारमा कठिनाई। र एएफसी एसियन कप छनौट फुटबलमा नेपाललाई पहिलो अङ्क, गृह मैदानमा यमनसँग गोलरहित बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय जनता पार्टीले निर्वाचन कार्यक्रम बिथोल्ने गरी आन्दोलन सुरु गरेपछिको अवस्थाबारे छलफल गर्न प्रमुख चार दलको बैठक अहिले बसिरहेको छ। सिंहदरबार स्थित सभामुख उन्सरीको घरतीको कार्यकक्षमा जारी बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार सहित चारै दलका शीर्ष नेताको उपस्थिति रहेको छ। बैठकमा 2 नम्बर प्रदेशसहित तराई मधेसमा उत्पन्न समस्या समाधानका लागि वैकल्पिक उपायबारे कुराकानी भइरहेको छ। राजपाले दोस्रो चरणको निर्वाचन सार्न गरेको माग अस्वीकार गरेका प्रमुख दलले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउने बारे छलफल थालेका हुन्। राजपालाई केन्द्रित गरेर सरकारले स्थानीय तहको निर्वाचन पटक पटक सारे पनि माग सम्बोधन नभएको भन्दै राजपाले निर्वाचनका कार्यक्रम नै बिथोल्ने गरी आन्दोलन सुरु गरेपछि रुष्ट बनेका प्रमुख दलले जारी बैठकले निर्वाचन सम्बन्धमा ठोस निर्णय गर्ने बताइएको छ। सरकार गठनको समय भएको 3 बुँदे सहमति कार्यान्वयनका क्रममा रहेको समय राजपा निर्वाचन प्रक्रियामा सहभागी नभई आन्दोलनमा जानु तराई मधेसको जनताका लागि घात भएको प्रमुख दलको बुझाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन अघि संविधान संशोधन नहुने स्पष्ट पार्दै निर्वाचनमा सहभागी हुन राजपालाई आग्रह गर्दै आउनु भएको छ।
आगामी असार 14 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचन पछि सार्ने षड्यन्त्र भइरहेको भन्दै प्रमुख प्रतिपक्षी एमाले सबैलाई सजग रहन आह्वान गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको स्थानीय निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिको बैठकले कुनै बहानामा निर्वाचन पछि सारेर मुलुकलाई अस्थिरतातर्फ धकेल्न नहुने निष्कर्ष निकालेको हो। बैठकपछि पार्टी प्रचार विभाग प्रमुख योगेश भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा राष्ट्रिय जनता पार्टी राजपाको नामबाट भएका अराजनीतिक गतिविधिको भत्सना गर्दै शान्ति सुरक्षा कायम राख्न सरकारसँग माग गरिएको छ। राजपाको नामबाट कंग्रेस, एमाले, माओवादी केन्द्र, संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम लगायत दलका कार्यकर्तालाई कुटपिट गर्ने, सार्वजनिक र सरकारी सम्पत्तिमाथि आगजनी र तोडफोड गर्ने, कर्मचारीमाथि दुर्व्यवहारका घटना तत्काल रोक्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको एमाले जनाएको छ। यस्तै एमाले सबै खाले अराजनीतिक गतिविधि र निर्वाचनलाई प्रतिकूल असर पार्ने कार्यक्रम बन्द गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुन राजपालाई आग्रह गरेको छ।
न्याय परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि गोपाल पराजुली सहित 6 जनाको नाम संवैधानिक परिषदमा पठाएको छ। ललितपुरको कुपण्डोल स्थित परिषद कार्यालयमा आज बसेको बैठकले प्रधान न्यायाधीशका लागि योग्य रहेको भन्दै उनीहरूको नाम संवैधानिक परिषदमा पठाएको हो। प्रधान न्यायाधीश सुशीला कार्कीले उमेर हदका कारण गत बुधबार अवकाश पाएपछि वरिष्ठतम न्यायाधीश पराजुलीले सर्वोच्च अदालत सम्हाल्दै आउनु भएको छ। न्याय परिषदको सिफारिस गरेको नाममा 1 नम्बरमा पराजुलीलाई राखेको छ। न्यायाधीश दीपक राज जोशी, ओमप्रकाश मिश्र, देवेन्द्र गोपाल श्रेष्ठ, चोलेन्द्र शमशेर जबरा र जगदीश शर्मा पौडेल समेत प्रधान न्यायाधीशका लागि योग्य रहेको भन्दै न्याय परिषदले नाम पठाएको हो। न्याय परिषदले पठाएको नाममा छलफल गर्दै संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गर्नेछ। सर्वोच्च अदालत नेतृत्वविहीन भएको एक सातापछि न्याय परिषदले आज प्रधान न्यायाधीशका लागि नामहरू सिफारिस गरेको हो। यस्तै न्याय परिषदले कायम मुकायम प्रधान न्यायाधीश पराजुलीको जन्ममिति 2010 वैशाख 16 गते रहेको बताएको छ। परिषदको निर्णयमा भनिएको छ, नागरिकताको प्रमाणपत्रका आधारमा कायम हुने जन्ममिति र पूरा जन्ममिति खुलेको शैक्षिक योग्यता र विवरणको जन्ममितिका बीच एक वर्षभन्दा कमको अन्तर देखिएकाले न्याय परिषद ऐन 2073 को दफा 31 को उपदफा 6 तथा सर्वोच्च अदालतको आदेशका आधारमा न्यायाधीश पराजुलीको जन्ममिति 2010 वैशाख 16 गते कायम हुने गरी सोको जानकारी संवैधानिक परिषदमा पठाइएको छ। साथै परिषदले उच्च अदालत पाटनको हेटौडा इजलासमा न्यायाधीश बाबुराम रेग्मीलाई विशेष अदालतको सदस्यमा तोक्ने समेत सिफारिस गरेको छ। तुलसीपुरको बुटोल इजलासका न्यायाधीश विनोद शर्मालाई उच्च अदालत पाटनको हेटौडा इजलासमा काजमा पठाइएको छ। यस्तै उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका ऋषिराम दवाडीलाई उच्च अदालत विराटनगर राजविराज इजलासका न्यायाधीश राजकुमार बनलाई ओखलढुङ्गा इजलास, उच्च अदालत सुर्खेतका न्यायाधीश जनक पाण्डेलाई धनकुटा इजलास र धनकुटा इजलासका गोकर्ण डाँगीलाई उच्च अदालत सुर्खेत काजमा पठाउने सिफारिस गरिएको छ।
स्थानीय तहको संख्या नबढाउन सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारेज गर्न माग गर्दै सरकारले गरेको भ्याकेटको निवेदन दरपिट भएको छ। दुवै पक्षको बहस सुनेर अन्तरिम आदेश जारी भएको भन्दै सर्वोच्चका रजिस्ट्रार नृपध्वज निरौलाले निवेदन दरपिट गर्नुभएको हो। स्थानीय तहको संख्या थप्ने सरकारको निर्णय विरुद्ध न्यायाधीशद्वय ईश्वर खतिवडा र सपना मल्ल प्रधानको संयुक्त इजलासले संख्या नबढाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालत 2049 को नियम 41 को 1 बमोजिम निवेदन पुनः इजलास समक्ष पेश हुने अवस्था नभएको भन्दै दरपीठ गरिएको रिट निवेदक अधिवक्ता धनबहादुर श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्चले सरकारले दिएको भ्याकेट निवेदन दर्ता गर्न नमानेपछि स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सरकारका तर्फबाट महान्यायाधिवक्ता रमन श्रेष्ठले गत जेठ 22 गते सर्वोच्चमा भ्याकेटको निवेदन दिनुभएको थियो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले राजपाको आन्दोलनले स्थानीय तहको निर्वाचनमा मधेसी जनताको मताधिकार खोसिएको बताउनु भएको छ। विराटनगर स्थित आफ्नै निवासमा आज संचारकर्मीसँग यादवले प्राप्त उपलब्धि संस्थागत गर्न र अधिकार प्राप्तिका लागि निर्वाचनमा आउन राजपालाई आग्रह समेत गर्नुभयो। यादवले भन्नुभयो, जनताले निर्वाचन चाहेकाले जस्तोसुकै आन्दोलनले पनि मतदान गर्न रोक्न सक्दैन। दुई चार सहरमा आफ्ना कार्यकर्तालाई उतारेर मधेसी समुदायले चाहेको स्थानीय तहको नेतृत्वका लागि हुने निर्वाचन राजपाले रोक्न नसक्ने यादवको दावी छ। मुलुकलाई राजनैतिक निकास दिन जनताको समर्थन आवश्यक भएकाले निर्वाचनमा सहभागी हुनुको विकल्प नभएको यादवले बताउनुभयो। पटक पटकको आन्दोलनले उपलब्धि भन्दा पनि मधेसी मारिँदै आएकाले मुलुकलाई राजनैतिक निकास दिन निर्वाचनमा सहभागी हुनुको विकल्प नभएको अध्यक्ष यादवको भनाइ छ।
राष्ट्रिय जनता पार्टी नेपालले आह्वान गरेको मधेस, थरुहट र लिम्बुवान बन्दले आज दिनभर तराई मधेसको जनजीवन प्रभावित बन्यो। आगामी असार 14 गतेका लागि निर्धारित दोस्रो चरणको स्थानीय तह निर्वाचनका कार्यक्रम बिथोल्ने गरी राजपाले 4 दिने आम हडताल आह्वान गरेको हो। बन्दका कारण बजार पसल, शैक्षिक संस्था खुल्न सकेका छैनन् भने लामो तथा छोटो दूरीका सवारी साधन पनि सञ्चालनमा आएनन्। निर्वाचन आयोगले चुनावका लागि मनोनयन दर्ता गर्ने समय असार 2 गतेका लागि तोकेपछि सो दिनसम्मका लागि राजपाले आम हडताल आह्वान गरेको हो। जबरजस्ती बन्द गराउँदै हिँडेका राजपाका जिल्ला अध्यक्ष पुरन चौधरी सहित 14 जनालाई नवलपरासी सदरमुकाम परासीबाट प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले परासीको बुद्ध चोकमा बा 14 च 7069 नम्बरको जीप तोडफोड गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको नेपाली कंग्रेसका प्रमुख पदका उम्मेद्वार सुरेश कुमार कनोडियाको बा 14 च 1387 नम्बरको जीप आज बिहान तोडफोड भएको छ। बन्दकर्ताले गाडीमा रहेको नेपाली कंग्रेसको झण्डा समेत भाँचेका थिए। महोत्तरीको औहरीमा बन्दकर्ताले पूर्व राज्यमन्त्री दीपनारायण शाह सवार ज 12 च 969 नम्बरको गाडीमा तोडफोड गरेका छन्। उता नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दले राप्ती अञ्चलका दाङ, सल्यान, रुकुम, रोल्पा र प्युठानको जनजीवन दिनभर प्रभावित बन्यो। यसैबीच राष्ट्रिय जनता पार्टी नेपालले तराई मधेसका जिल्लामा निर्वाचन नै बिथोल्ने गरी घोषणा गरेको आन्दोलनको समन्वयका लागि 7 सदस्यीय समिति गठन गरेको छ। काठमाडौँको बिजुली बजारस्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको बैठकले आन्दोलनलाई थप सशक्त बनाउन भन्दै अनुगमन र समन्वयका लागि समिति गठन गरेको हो। समितिमा विशेष चन्द्रलाल, मनिष सुमन, केशव झा, राम नरेश राय, सञ्जय यादव, कौशलेन्द्र मिश्र र इन्द्र श्रेष्ठ छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आगामी असार 14 गते दोस्रो चरणमा निर्वाचन हुने 43 जिल्लामा स्थानीय तहमा मनोनयन दर्ता लगायतका निर्वाचन प्रक्रियाका लागि सबै तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। असार 2 गते उम्मेद्वार मनोनयनको कार्यतालिका राखेको आयोगले त्यसका लागि आवश्यक सबै तयारी पूरा भएको जनाएको हो। निर्वाचन हुने चारवटै प्रदेशका स्थानीय तहमा मतपेटिका, मतपत्र लगायतका निर्वाचन सामग्री पुगिसकेको र आवश्यक कर्मचारी नियुक्तिको प्रक्रिया सुरु गरिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। 2 नम्बर प्रदेशका सबै स्थानीय तहमा पनि सामान्य तवरमै प्रक्रिया अघि बढेको शर्माको भनाइ छ। सो प्रदेशमा गृह मन्त्रालयको समन्वयमा सुरक्षा अवस्था मजबुत पारिएको आयोगले जनाएको छ।
4 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहमा निर्वाचित प्रमुख र उपप्रमुखलाई आजबाट पोखरामा तालिम दिन सुरु गरिएको छ। तालिममा पोखरा, लेखनाथ महानगर सहित 4 नम्बर प्रदेश अन्तर्गतका 26 नगरपालिका र 58 गाउँपालिकाका प्रमुख र उपप्रमुखको सहभागिता छ। स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन आदेश जारी भइसकेको भए पनि काम कारवाही कसरी गर्ने भन्ने अन्यल रहेका बेला जनप्रतिनिधिलाई तालिम दिन थालिएको हो।
स्थानीय तहको दोस्रो चरणको चुनावका लागि अहिले उम्मेद्वार घर दैलोमा व्यस्त छन्। भोट माग्न मतदाताको घर दैलोमा जाने अधिकांश दलका स्थानीय उम्मेद्वारले गाउँपालिका, नगरपालिका सुहाउँदो स्थानीय घोषणापत्र समेत तयार पारेका छन्। थप विवरणसहित नवलपरासी सहकर्मी नवीन पौडेल।
नवलपरासीमा सबै दलहरूको चुनावी नारा नगरपालिकालाई स्मार्ट सिटी बनाउनेदेखि एक घर एक रोजगारसम्मका छन्। घोषणापत्रमा आर्थिक, शिक्षा, सामाजिक पक्षलाई समेटेको भए पनि अधिकांशले भोट माग्न जाँदा वृद्ध वृद्धा र महिलालाई आकर्षित गर्न दौडधुप गरेका छन्। सुनौल नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेद्वार भीमबहादुर थापाले वडा नम्बर 7 ज्यामिरोमा घर दैलो गर्दै वृद्ध वृद्धाको सम्मानका लागि आफूले ज्येष्ठ नागरिक स्याहार सुसार केन्द्र स्थापना गरेर रुचि अनुसारको मनोरञ्जन र स्वास्थ्य जाँचसम्मको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका थिए। महिलालाई उद्यमशीलता मार्फत आर्थिक क्षेत्रमा समेत सक्रिय बनाउनका लागि गृहिणीहरूका लागि महिला उद्यमशील केन्द्र स्थापना गरेर सिपमूलक तालिम प्रदान गर्ने योजना सुनाउँदा मतदाताले ताली बजाए। यता एमालेको तर्फबाट मेयरकी उम्मेद्वार विमला अर्यालले पनि वडा नम्बर 4 मा वृद्ध भत्ताको सुरुवात आफ्नो पार्टीले गरेको भन्दै आफूलाई मतदान गर्न आग्रह गर्दै थिइन्। माओवादी केन्द्र र साना दलले समेत वृद्ध वृद्धाका लागि विशेष व्यवस्था गर्ने भन्दै भोट मागिरहेका छन्। केही उम्मेद्वारले सामाजिक सुरक्षा भत्ता घर घरमा प्रदान गर्ने, सुत्केरीका लागि यातायात खर्च उपलब्ध गराउने सम्मका आश्वासन दिएका छन्। सुनौल 11 की मनकाला भण्डारी बुढेसकालमा स्याहार सुसार गर्ने केन्द्र बनाउँछौँ भनेपछि मुसुक्क हाँसिन्। युवा वयस्कलाई आफ्नो पक्षमा तान्नका लागि अप्ठ्यारो हुने भएपछि निर्णायक मत सामान्य महिला तथा वृद्ध वृद्धाको हुने भन्दै आकर्षणका लागि उम्मेद्वार लागि परेका हुन्। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज हुने भनिएको सुनवाई असार 6 गतेका लागि सरेको छ। समय अभावका कारण मुद्दाको सुनवाई आज हुन नसकेपछि असार 6 गतेका लागि तोकिएको सर्वोच्चका प्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुली र हरिकृष्ण कार्कीको संयुक्त इजलासमा तोकिएको सुनवाई समय अभाव देखाउँदै दोस्रो पटक सरेको हो।
जथाभावी बाटो काट्ने वा फुटपाथमा नहिँडेर सडकमा हिँड्ने पैदल यात्रीबाट ट्राफिक प्रहरीले असुल्दै आएको जरिवानाको व्यवस्था हटाइएको छ। गृहमन्त्री जनार्दन शर्माले आज नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्याल र ट्राफिक प्रहरी महाशाखाका प्रमुख मिङमार लामालाई मन्त्रालयमै बोलाएर सो व्यवस्था हटाउन निर्देशन दिनुभएको हो। सर्वसाधारणले बाटो काट्दा हुने सामान्य गल्तीकै भरमा रकम लिँदा आफूहरूलाई मर्का परेको गुनासो र विरोध सर्वत्र आएपछि यो व्यवस्था हटाइएको हो। गृहमन्त्री शर्माले 200 रुपैयाँ जरिवाना उठाउने भन्दा पनि ट्राफिक शिक्षा दिने काममा जोड दिन आग्रह गर्नुभएको थियो। ट्राफिक सचेतना कार्यक्रम जारी राख्दै जरिवाना मात्रै हटाइएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। जरिवाना नतिर्ने सर्वसाधारण 2 घण्टा ट्राफिकको नियन्त्रणमा रहनु पर्थ्यो। बढ्दो सवारी र सडक दुर्घटना न्यूनीकरण गर्न भन्दै ट्राफिक प्रहरीले गत जेठ 16 गतेदेखि जरिवाना र सजायको व्यवस्था लागू गरेको थियो।
रोजगारीका लागि 2 वर्ष अघि अफगानिस्तान पुगेका 3 नेपाली युवा 15 महिनादेखि काबुलमा अलपत्र परेका छन्। कास्कीका गोविन्द पौडेल र हेमप्रसाद गुरुङ तथा पर्वतका मिनबहादुर छेत्री काबुलमा अलपत्र परेका हुन्। उनीहरूले नेपाल फर्कनका लागि पहल गरिदिन परराष्ट्र मन्त्रालयमा निवेदन समेत दिएका छन्। क्यामिलोट इन्टरनेसनल बिजनेस नामक कम्पनीमा कार्यरत उनीहरूलाई केही महिना अघि कम्पनीले निकालेको थियो। हाल आफूहरू बेरोजगार र बेतलबी भई अलपत्र अवस्थामा रहेको गोविन्द पौडेलले बताएका छन्।
अज्ञात रोगका कारण डोल्पामा 3 जनाको मृत्यु भएको छ। मुडुके चुला गाउँपालिकाको सुर र नर्कुमा अज्ञात रोगका कारण एक सातामा 3 जनाको मृत्यु भएको छ। 100 बढी सिकिस्त बिरामी परेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। मुड्के चुला 6 सुरकी 7 वर्षीय पूजा साई, 60 वर्षीय लालबहादुर बुढा र 69 वर्षीय लक्ष्मी बुढाको मृत्यु भएको हो। टाउको दुख्ने, नाकबाट सिगान र रगत आउने, ज्वरो आउने जस्ता लक्षण भएको अज्ञात रोग फैलिएर महामारीको रूप लिएको कार्यालयका महामारी नियन्त्रण शाखाका सम्पर्क व्यक्ति रनलाल कुलालले जानकारी दिनुभएको छ। बिरामीहरूलाई स्वास्थ्यकर्मीहरूले घर दैलोमा पुगी उपचार सुरु गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ सञ्चालक समिति गभर्निङ बडीको सहायक सदस्यमा नेपाल निर्वाचित भएको छ। आईएलओ अन्तर्गत मध्य एसियाको उपक्षेत्रीय समूहमा 2 देश मात्र निर्वाचित हुन पाउने प्रावधान रहेकोमा 3 देशको उम्मेदवारी परेपछि भएको चुनावमा नेपाल विजयी भएको हो। स्विजरल्यान्डको जेनेभामा जारी आईएलओको 106औं अन्तर्राष्ट्रिय श्रमिक सम्मेलनमा सदस्यका लागि नेपालसहित बङ्गलादेश र पाकिस्तानले उम्मेदवारी दिएका थिए। निर्वाचनमा नेपाल र बङ्गलादेश विजय भएका छन् भने पाकिस्तानले पराजय भएको संयुक्त राष्ट्र नियोगका लागि नेपालका स्थायी प्रतिनिधि दीपक धितालले जानकारी दिनुभयो।
पहिलो पटक एक कन्टेनर बाहेक रेलवे र्याक भारतको विशाखापट्टनम बन्दरगाहबाट नेपाल भित्रिएको छ। नेपालका आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको वस्तु बोकेर आएको सो र्याक गैराती वीरगञ्ज स्थित सिर्सिकिया सुक्खा बन्दरगाहमा प्रवेश गरेको छ। बिहिबार विशाखापट्टनमबाट हिँडेको सो रेल 5 दिनपछि वीरगञ्ज पुगेको सिर्सिया सुक्खा बन्दरगाह स्थित भन्सार कार्यालयका प्रमुख सूर्य सेढाईले जानकारी दिनुभएको छ। नेपाल आयात निर्यातकर्ताले हालसम्म तेस्रो मुलुक व्यापारका लागि भारतको कोलकाता बन्दरगाह मात्र उपयोग गर्दै आएकोमा भारतकै अर्को बन्दरगाह उपयोग गरेको यो पहिलो पटक हो।
अब सेयर स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 4.63 अङ्कले बढेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन बाहेक अरू सबै कम्पनी समूहका उपसूचकमा सुधार आएकाले बजार परिसूचक हिजोको तुलनामा 0.29% वृद्धि भई 1585.15 अङ्कमा पुगेको हो। नेप्सेमा 49,02,75,711 रुपियाँ बराबरका 9,18,348 किता सेयर किनबेच भएका छन्। सबैभन्दा बढी एभरेस्ट ब्याङ्कको 4,68,86,460 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। एभरेस्ट ब्याङ्कले 33% हकप्रदको लागि आगामी असार 7 गते बुक क्लोज मिति घोषणा गरेपछि ब्याङ्कको कारोबार उच्च भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। बंगलादेशको दक्षिण पूर्वी क्षेत्रमा भारी वर्षासँगै विभिन्न स्थानमा खसेको पहिरोका कारण 5 सैनिक सहित कम्तीमा 61 जनाको मृत्यु भएको छ। रङमती जिल्लामा पहिरो जाँदा सडक सफाई गर्दै आएका सैनिक सहित धेरै सर्वसाधारणको मृत्यु भएको हो। यस्तै चिताङ्गो जिल्लामा 3वटा पहाडी क्षेत्रमा पहिरो खसेको छ। खराब मौसमका कारण पहिरोमा फँसेकाहरूको उद्धारमा कठिनाई भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पहिरोका कारण टेलिफोन सेवाका साथै विद्युत आपूर्ति समेत अवरुद्ध भएको छ। अविरल वर्षाका कारण ढाका र चिताङ्गोमा सवारी आवागमन समेत प्रभावित भएको छ। गत महिना बंगलादेशको दक्षिण पूर्वी क्षेत्रमा आएको मोरा नामक आँधीका कारण 8 जनाको मृत्यु हुनुका साथै हजारौं घरमा क्षति पुगेको थियो।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले यमनसँग गोलरहित बराबरी खेलेको छ। राजधानीको हलचौक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेल बराबरीमा सकिएपछि छनौट खेलमा नेपालले पहिलो अङ्क जोडेको छ। यो सँगै सन् 2019मा हुने एसियन कप फुटबल खेल्ने नेपालको सम्भावना कायमै छ। अधिकांश खेल आफ्नो नियन्त्रणमा राखे पनि नेपालले गोल भने गर्न सकेन। गोल गर्ने करिब आधा दर्जन सुनौला अवसर नेपालले खेर फालेको थियो। विपक्षीका 7वटा प्रहार असफल बनाएका नेपालका goalkeeper Kiran Chemjong man of the match घोषित भए। नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 4-1ले पराजित भएको थियो भने यमनले ताजिकिस्तानलाई 2-1ले हराएको थियो। नेपालसहित 4 टोली सहभागी समूह एफबाट शीर्ष स्थानमा रहने 2 टोली आसन्न एसिया कपका लागि छनौट हुनेछन्। नेपालले अर्को खेल 3 महिनापछि ताजिकिस्तानसँग खेल्दैछ। नेपालले अब छनौटमा 4 खेल खेल्न बाँकी छ। छनौटमा नेपाल रहेको समूहमा फिलिपिन्स, यमन र ताजिकिस्तान छन्। यी टोलीबीच होम एन्ड अवेका आधारमा 2-2 खेल हुनेछन्।
मुख्य प्रसङ्ग पुनः एकपटक। निर्वाचन बिथोल्ने गरी राजपाले आन्दोलन सुरु गरेपछिको अवस्थाबारे छलफल गर्न प्रमुख चार दलको बैठक सिंहदरबारमा जारी। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको एमालेको आरोप। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि न्याय परिषदले गोपाल पराजुली सहित 6 जनाको नाम संवैधानिक परिषदमा पठायो। कायम मुकायम प्रधान न्यायाधीश पराजुलीको जन्ममिति विवाद पनि टुङ्गियो। राजपाले आह्वान गरेको आम हडतालका कारण तराई मधेसको जनजीवन दिनभर प्रभावित। आन्दोलनले मधेसी जनताको मताधिकार खोसिने संघीय समाजवादी फोरमका अध्यक्ष यादवको भनाई। भारी वर्षासँगै विभिन्न स्थानमा झरेको पहिरोका कारण बङ्गलादेशमा 5 सैनिक सहित कम्तीमा 61 जनाको मृत्यु, उद्धारमा कठिनाई। र एएफसी एसियन कप छनौट फुटबलमा नेपाललाई पहिलो अङ्क, गृह मैदानमा यमनसँग गोलरहित बराबरीमा रोकियो। हवस् साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हिमविक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।